नमस्कार, म भरत दाहाल। मैले भर्खरै आएका केही अन्तर्राष्ट्रिय घटनाक्रमहरू जो अत्यन्तै संवेदनशील बन्दै गएका छन् त्यसका बारेमा प्रारम्भिक जानकारी र छोटो विश्लेषण गर्नको निम्ति यो भिडियो प्रस्तुत गरेको छु। भेनेजुएलामा मदुरोको अपहरण गरेपछि अमेरिकाले चारैतिरबाट घेराबन्दी गरेको छ र यो घेराबन्दी केही समय पहिले सुरु गरेको थियो र भेनेजुएलामाथि हमला गर्नुभन्दा अगाडि उसले तीसौँ सामुद्रिक डुङ्गाहरूलाई नष्ट गरेको थियो र 100 भन्दा बढी मानिस मारेको थियो लागु औषध कारोबारको बहानामा। र त्यसको विरोध विभिन्न देशले गरेका थिए, किन उसले झुट्टा आरोप लगाएर त्यहाँ चाहिँ हमला गरिरहेको थियो र अमेरिकाले लागु औषधको हौवा खडा गरेर मानव समुद्रमा हिँड्ने सबै डुङ्गाहरूले त्यही धन्दा गरिरहेका छन् जस्तो वातावरण बनाएर भेनेजुएलामाथि हात हाल्ने एउटा परिवेश बनाइरहेको थियो, त्यो सबैलाई थाहा थियो। अनि त्यसको केही समयपछि उसले क्यारिबियन सागरमा ठुलो मात्रामा युद्ध विमानवाहक पोतदेखि लिएर युद्धपोतहरू तैनात गर्यो। अनि त्यसपछि भेनेजुएलामाथि चौतर्फी उसले नाकाबन्दी लगायो। भेनेजुएलाबाट निस्कने सामान र त्यहाँभित्र जाने सामान सबै जफत गर्न थाल्यो। दुईवटा तेलका ट्याङ्कर जबरजस्ती डकैती गर्यो। यी सबै घटनापछि उसले भेनेजुएलामा हमला गरेको थियो। तर अहिले पछिल्लो समाचार साह्रै सनसनीपूर्ण आइरहेको छ, किन भेनेजुएलासँग तेल सम्बन्ध धेरै देशको छ, महाशक्ति राष्ट्रहरूको पनि छ, जसमा रुस र चीन पनि पर्दछन्। अहिले हिजोदेखि एउटा समाचार आइरहेको थियो, अलिकति अपुष्ट थियो। समाचार के आइरहेको थियो भन्छ भने भेनेजुएलाबाट रुसतिर गइरहेको एउटा तेल ट्याङ्करलाई अमेरिकाले कब्जा गर्न खोजिरहेको छ, प्रयास गरिरहेको छ भन्ने समाचार आएका थिए। र त्यसको आरटीले, रुसी मिडियाले समाचार दिएपछि त्यसको पुष्टि भयो। र आज चाहिँ समाचार के आयो भन्छ भने अमेरिकाले त्यो जो तेल ट्याङ्कर हो, जसको पुरानो नाम चाहिँ बेल्ला वन भनेर चिनिन्छ, बेल्ला वन भन्ने एउटा तेल ट्याङ्कर हो, त्यसलाई कब्जा गर्नको निम्ति अमेरिकाले युद्धपोत र सेना परिचालन गरेको छ र उनीहरू जहाजमा चढ्ने कोसिस गरिरहेका छन्, तर जहाजमा चढ्न दिइएको छैन, उनलाई रोकिएको छ। र यो तेल ट्याङ्करको सुरक्षाको निम्ति हिजो मात्रै आएका समाचार अनुसार संसारका सबै मिडियामा आएको छ त्यो, रुसले त्यो तेल ट्याङ्करको सुरक्षाको निम्ति पनडुब्बी परिचालन गरेको छ अथवा भेनेजुएलातिर पनडुब्बी पठाएको थियो र त्यो पनडुब्बीले स्कर्टिङ गरिरहेको छ रुसको तेल लिएर जाने ट्याङ्करलाई। अब यसले के देखाउँछ भन्छ भने अमेरिकाले त्यसलाई कब्जा गर्ने कोसिस गर्यो भने हुन्छ के? अब यो रोचक मोडमा यो पुगेको छ र यसले रुस र अमेरिकाका बिचमा सिधा भिडन्त हुने सम्भावना देखा परेको छ र यो हुन पनि सक्छ। मलाई के लाग्छ भन्छ भने जस्तो अमेरिकनलाई ठेगान लगाउनै पर्ने स्थिति आएको छ, होइन भने उसले धेरै देशमा हमला गर्ने तयारी गरिरहेको छ, धम्की दिइ पनि सकेको छ। एकातिर युरोपियनहरू ग्रिनल्यान्डमा अमेरिकाले सेना पठायो भने के गर्ने भनेर छलफल गरिरहेका छन्, अर्कोतिर भेनेजुएलासँग जोडिएका देशहरूसँग उसको मुठभेड हुने सम्भावना बढ्दै गइरहेको छ। र सम्भवतः रुसको यो जो प्रयास हो, रुसको प्रयास भनेको त्यो तेल ट्याङ्करलाई सुरक्षा दिनको निम्ति जो पनडुब्बी परिचालन गरेको छ, अगाडि बढाएको छ, त्यो निश्चित रूपमा अमेरिकाले हमला गर्यो भने त्यसको जवाब दिने हिसाबले पठाएको हो। र यसरी अब यो झन्डै झन्डै एउटा इगो जस्तो बनेर गयो। यद्यपि यसका गहिरा कारण छन्, एउटा साम्राज्यवादी शक्तिले गुन्डागर्दी देखाइरहेको छ, तर कुन बिन्दुमा अब पुग्यो भन्छ भने एउटा इगो। रुसले समाचार दिइसक्यो, पनडुब्बी परिचालन गरेका समाचार पनि बाहिर आइसके। अमेरिकाले भेनेजुएलाबाट आउने जाने कुनै पनि जहाजहरू हामी कब्जा गर्छौँ, नष्ट गर्छौँ भन्ने घोषणा गरेको छ। त अब हुन्छ के? रुस पछि हट्छ वा अमेरिका पछि हट्छ? हट्यो भने त्यसको परिणाम के हुन्छ त्यो जगजाहेर छ। त्यसले विश्वव्यापी रूपमा त्यो शक्तिमाथि ठुलो आँच आउने कुरामा अब कुनै पनि शङ्का छैन।
त्यसकारण रुस र अमेरिका झन्नै झन्नै अब आम्ने सामनेमा भइसकेका छन् र कुनै पनि बेला मुठभेड हुन सक्ने सम्भावना एकदम बढिसकेको छ। र रुसको यो कदम मलाई लाग्छ आफ्ना निकट सहयोगीहरू अथवा जसलाई एलाई भनिन्छ, साझेदारहरू भनिन्छ, उनीहरूसँग सल्लाह नगरिकन रुसले एक्लै पक्कै पनि यो कदम चालेको छैन। किन एकातिर युक्रेनमा त्यो जुधिरहेको छ युरोप र अमेरिकासँग, अर्कोतिर अमेरिकासँग मुठभेड भयो भने निश्चित रूपमा त्यो सानोतिनो झडपमा सीमित हुने छैन। किन पनडुब्बी परिचालन गर्ने भनेको मामुली कुरा होइन। योभन्दा अगाडि पनि रुसले अमेरिकासँग वार्ता गरेका समाचार आएका छन्, तर अमेरिकाले मानेन। भेनेजुएलाबाट कुनै पनि तेल जान नदिने अमेरिकाले अडान लियो। अमेरिकाले अडान लिएपछि रुसले पनडुब्बी परिचालन गर्यो र केही समाचार अनुसार त्यो परमाणु हतियारले सुसज्जित हुन सक्ने पनडुब्बी हो। यद्यपि अहिले त्यसभित्र परमाणु हतियार छ कि छैन त्यो कुरो यकिन भएको छैन, तर त्यो परमाणु हतियार बोक्न सक्ने पनडुब्बी हो भन्ने चाहिँ समाचारमा आइरहेको छ। र यो घटना विवरण जे आइरहेका छन् बिल्कुल यो अपरिहार्य थियो। यो विश्वको जुन सङ्कट छ, हामी जो देखिरहेका छौँ, हामी जो भोगिरहेका छौँ, जो झेलिरहेका छौँ, यसले भन्छ यस्तो परिदृश्य देखिनु अवश्यम्भावी थियो। त्यति मात्रै होइन, यदि पश्चिमा शक्ति 500 वर्ष यताको बर्बरता, बर्बर र क्रूर चाहिँ अत्याचारबाट पछि हट्दैनन् भने अस्तित्वको लडाइँ सुरु हुन्छ। त्यो सबैको निम्ति बाध्यता हो। जो लड्न तयार हुँदैन त्यो समाप्त हुन तयार हुनुपर्छ। युक्रेन द्वन्द्वमा पनि बारम्बार रुसीहरूले भन्ने गरेको कुरा यही हो। पश्चिमाहरूलाई जसरी उनीहरूले चिने, जे भोगे, जे बेहोरे, त्यसलाई हेरेर उनले भनेका छन् रुस पछि हट्ने भनेको अथवा सानातिना कुरामा सम्झौता गर्ने भनेको अथवा समस्याको मूल जडलाई समाधान नगरिकन अधकल्चो सम्झौता गर्ने भनेको रुसको अन्त्य हो, अरू केही पनि होइन। र उनले यसैमा जोडेका छन् रुसको अन्त्य हुन्छ भने दुनियाँ अन्त्य हुन्छ, रुस छैन भने कोही पनि छैन, उनले प्रश्न भनिसकेका छन्। त्यसकारण अमेरिकनहरू जुन सपना देखेर अगाडि बढिरहेका छन् त्यो सपनामा उनीहरू सफल हुने कुनै पनि सम्भावना देखिन्न र उनले युद्धको जोखिम मोल्नै पर्छ। र रुसले बिना सल्लाह बिना तयारी निश्चित रूपमा सबमेरिन पठाएको छैन, पनडुब्बी पठाएको छैन। र यहाँ कुनै घटना भयो भने, एकछिन मानौ कुनै पनि घटना भयो भने अब त्यो के हुन्छ त्यो भन्न सकिन्न अहिले। तर रुसी मिडियामा भर्खरै अहिले समाचार आएको छ कि अमेरिकनहरू त्यो जहाजमाथि चढ्ने कोसिस गरिरहेका छन्, तर जहाजमा चढ्नबाट त्यहाँका कर्मचारीहरूले अमेरिकालाई रोकेका छन्, चढ्न दिएका छैनन्। अमेरिका के गर्छ अब? त्यो तेल ट्याङ्कर नष्ट गर्छ वा कसरी चढ्छ? गोली चल्न सक्ने सम्भावना छ। अथवा त्यो तेल ट्याङ्करमाथि हमला गर्यो भने रुसी पनडुब्बीले के जवाब दिन्छ अथवा रुसको प्रतिक्रिया के हुन्छ? होला तत्कालको निम्ति भिडन्त नहोला, त्यो मान्न सकिन्छ। तर अमेरिकनहरूले जबरजस्ती गरे, तेल ट्याङ्कर कब्जा गरे वा त्यसमाथि हमला गरे भने अब अहिलेसम्मको जो समीकरण अत्यन्तै कमजोर जो समीकरण सन्तुलन थियो त्यो भताभुङ्ग हुन्छ र यो सिधै युद्धको तयारीमा जान्छ, अब कुनै पनि शङ्का छैन। त्यस कारणले संसार अहिले एउटा पश्चिमाहरूको कारण र संसार एउटा ठुलो सर्वनाशको सङ्घारमा उभिएको छ। र मलाई त लाग्दछ यस्ता आपराधिक नियतका शक्तिहरू समाप्त नभइकन यो दुनियाँ शान्त पनि हुने छैन। त्यसकारणले युद्ध यिनको कारणले हुन्छ कि हुन्छ कि मात्रै होइन, युद्ध हुनैपर्छ र यो आततायी शक्तिको अन्त्य हुनैपर्छ, नत्र दुनियाँमा शान्ति कहिले पनि आउने छैन। त्यो मात्र होइन, दुनियाँ सर्वनाशको चाहिँ मुखमा जानु बाहेक अर्को कुनै पनि विकल्प छैन। र मलाई अर्को पनि लाग्छ अमेरिकनहरूमा जुन दुस्साहस, एउटा अहङ्कार जो पछिल्लो कालमा यो गएको शताब्दी जो सुरु भयो, यो शताब्दी यसपछि उनीहरू जुन कमजोर हुँदै जाने एउटा प्रक्रिया सुरु भएको छ, यसलाई उनीहरूले पचाउन सकिरहेका छैनन्। एक खालको मानसिक विक्षिप्ततामा यिनीहरू पुगेका छन्। जस्तो जेलेन्स्कीलाई प्रयोग गर्यो बाइडेन प्रशासनले, कारण त्यही थियो। अमेरिकामा कुनै सामर्थ्य भएर त्यसरी उचालिएको होइन। जस्तो उनले बारम्बार जेलेन्स्कीलाई भनेका छन्, रुसले हात हाल्यो भने हामी छौँ, नेटो छ, नडराउ, अगाडि बढ। उनको पूर्ण आँट भरोसामा विश्वास गरिकन जेलेन्स्की लड्ने बाटोमा गएको हो, स्वेच्छाले होइन। युक्रेनले रुसलाई जित्छ भन्ने त उनीहरू त कल्पनै गर्न सक्दैनथे, तर जसले उचाले उनले धोका दिए। उनले तौलिरहेका थिए, रुसलाई तौलिरहेका थिए। सवाल त्यहाँ थियो, युक्रेनलाई जुधाउने, घेराबन्दी गर्ने, तौल्ने र कमजोर बनाउने, बाहिरबाट खेल्ने उनको रणनीति त्यो थियो। त्यो रुसले बुझेको थियो राम्रोसँग, यिनको चरित्र हेरिकन। रुसले ठुलो तयारी गरेर त्यसको जवाब दियो। जवाब यसरी दियो कि नेटोको शक्ति आए पनि भिड्ने। जब उसको चाहिँ कदम देखे यिनीहरूले देखे, त्यसपछि यिनीहरूको सातो गएको हो र यिनीहरूभित्र विभाजन आएको हो। जस्तो अहिले युरोप र अमेरिकाको हामीले देखिरहेका छौँ। मलाई लाग्छ रुस कमजोर हुँदै गएको भए अथवा युक्रेन द्वन्द्वमा रुस धराशायी भएको भए ट्रम्प यति सदाशयी रुसप्रति बन्ने थिएनन्, त्यो सम्भावना थिएन। रुसको शक्ति देखेर उनी बडो सदाशयी बन्न खोजिरहेका छन्। त्यो एउटा साम्राज्यवादी चाल हो। तर रुसीहरू स्पष्ट छन्। यद्यपि कतिपय टीका टिप्पणी पनि भइरहेका छन्। मैले पनि भनेको छु, जुन शैलीको कूटनीति छ, यो शैलीबाट साम्राज्यवादका दारा नङ्ग्रा भाँचिन्नन्। किन कूटनीतिबाट अहिलेको यो द्वन्द्व समाधान गर्न सकिन्न। यो सिधा लडाइँको विषय हो। या त उनीहरूले आत्मसमर्पण गर्नुपर्छ, होइन भने उनीहरू युद्धमा आउनै पर्छ, उनलाई युद्धमा तान्नै पर्छ, अर्को कुनै पनि विकल्प छैन। यो कूटनीतिबाट सुल्झने मुद्दै होइन, अस्तित्वको लडाइँ हो कि त्यो छैन कि यो छैनको लडाइँ हो। किन भन्छ भने पश्चिमाहरूको जो अत्याचार थियो 500 वर्ष यता, त्यो आधाभन्दा बढी घटिसकेको छ। विश्वका सबै मञ्चहरूमा उनी भूमिका विहीन भइसकेका छन्। जस्तो युरोपियन युनियन सिद्धिसकेको छ, गाजा, युक्रेन, ताइवान कहीँ पनि उसको भूमिका देखिन्न। चाहे भेनेजुएला, ग्रिनल्यान्डमा अमेरिकाले यसरी सैन्य हस्तक्षेप गरेर कब्जा गर्ने बारम्बार धम्की दिइरहँदा उनले राम्रो भाषामा त्यसको जवाब पनि दिन सकिरहेका छैनन्। बरु के भनिरहेका छन्, हामी यसको पक्षमा छैनौँ, बरु एउटा दलालीको भाषामा त भने। र बरु के भनिरहेका छन्, नेटोको जो एलाई मित्र शक्तिहरू हुन् उनका बीचमा विभाजन आउनुहुन्न। उनीहरू रोइरहेका छन्, दलालीको भाषा बोलिरहेका छन्, तर अमेरिकाले छोड्दैन, उनीहरूलाई छोडिरहेको छैन। यो साम्राज्यवादको चरित्र हो यो। किन उनीहरू कमजोर भए पनि एकले अर्कालाई खाइदिन्छन्। हिजो पनि गरेका हुन्, पहिलो विश्वयुद्धमा पनि एक आपसमै गरेका हुन्, दोस्रो विश्वयुद्ध पनि यिनकै कारणले सुरु भएको, यिनकै बीचको हानमारले सुरु गरेको हो र अब पनि त्यही स्थिति देखा परेको छ। तर बाँकी जो दुनियाँ छ हिजोको ठाउँमा छैन। त्यो युरोप होइन, युरोपियन युनियन होइन, ल्याटिन अमेरिका, अफ्रिका वा चीन, रुस लगायतका एसियाली देशहरू युरोपियन युनियनका देश होइनन्। त्यस कारणले हिजोको धङधङी बोकेर जो अमेरिकन आइरहेछन्, यो यिनीहरूको काल जस्तो देखिन थालेको छ। ल एकछिन कुनै सानो देशलाई समाप्त पार्लान्, त्यो सम्भव छ। कमजोर देशहरूमाथि हमला गर्लान्, कु गराउलान्, सत्ता कब्जा गर्लान्, त्यो सम्भव छ। तर ठेक्ने कुरा अर्कै हो। त्यसले भोलि परिणाम के ल्याउँछ, त्यसले कलाई कलाई समात्छ, उनले अन्दाज नगरेको त होइन, तर उनीहरू विवश छन्, उनीहरू ठेक्न सक्ने हालतमा छैनन्। र यो युद्ध भट्कियो भने उनको सर्वनाश र अन्त्य बाहेक त्यसको नतिजा अर्को केही पनि निस्कन्न। त्यो बढ्दै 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 अब रुस र अमेरिका आम्ने सामनेको बिन्दुसम्म पुगेको छ र केही समयपछि चीन र अमेरिका आम्ने सामनेमा हुनेवाला छन् र अरू देश पनि अमेरिकासँग आम्ने सामनेमा हुनेवाला छन्। अमेरिकाले सबैको कसरी सामना गर्छ त्यो हेर्न बाँकी छ, उसको सामर्थ्य कति छ त्यो दुनियाँले देख्न बाँकी छ। तर दुनियाँले के विश्वास गर्दैन भन्छ भने अमेरिकाले हात हालेर त्यो पार लाग्छ, बाँकी दुनियाँ डराउँछ, अमेरिका फर्स्ट भनेर फेरि अमेरिकाले संसार कब्जा गर्छ। यसलाई एक कौडीमा कसैले विश्वास गर्दैन अहिलेको दुनियाँमा। र त्यही अमेरिकाभित्र एउटा ठुलो भय र सन्तास छ। बरु मलाई लाग्छ ट्रम्पले जे गरिरहेका छन् यसको नतिजा अमेरिकाभित्र गृहयुद्ध, किन कमजोर भएपछि त्यहाँभित्रका अन्तर्विरोधहरू पड्किन्छन् बाहिर, बारुद पड्के जसरी युक्रेन द्वन्द्वले नेटोभित्रको अन्तर्विरोध, गुम्सिएको अन्तर्विरोधलाई छताछुल्ल पारेर एउटा अर्कोसँग लड्ने बिन्दुमा ल्याइ पुर्यायो। त्यसै गरी अमेरिका अलिकति चाहिँ झट्का खायो र जो उद्दण्डता देखाइरहेको छ त्यसबाट पछि हट्नु पर्ने स्थिति आयो भने अमेरिका तासको महलको रूपमा देखिनेछ, ऊ कहीँ पनि देख्दैन। त्यहाँभित्र जति पनि अत्याचार छन् नि, तिनी सबै एकैपटक आगो बनेर सतहमा आउँछन्। त्यहाँ नस्लीय अत्याचारहरू, त्यहाँ चाहिँ तपाईँको विभिन्न वर्गीय अत्याचारहरू, अथवा चाहिँ तपाईँको यो क्षेत्रको मान्छे त्यो क्षेत्रको मान्छे यहाँबाट आएको ल्याटिनोहरू, एसियालीहरू, हप्सी आदि इत्यादि विभिन्न खाले उनीहरूले अपमानित गर्दै आएका छन्। यो सबै आगो बल्नेवाला छ एउटा। र अर्को अमेरिकाभित्र गुम्सिएको स्वतन्त्रताको आकांक्षा मरेको छैन र केही वर्ष यता त्यो धेरै चर्किँदै गएको छ। जस्तो अमेरिका धेरै हिजोका देशहरूलाई कब्जा गरेर अमेरिका बनेको, संयुक्त राज्य अमेरिका। जस्तो त्यही टेक्सास राज्य भने मेक्सिको हो, उसले लुटेको हो। मेक्सिकोले अहिले पनि टेक्सास हाम्रो हो भन्छ। टेक्सासमा बस्नेहरूले अहिले पनि आफूलाई संयुक्त राज्य अमेरिकाको मान्दैनन्। त्यस्तै गरेर धेरै क्षेत्रहरू छन्। कम्तीमा पनि अमेरिका 5 टुक्रा हुने प्रक्षेपण स्वयं अमेरिकाभित्रको मत सर्वेक्षणले देखाइरहेको छ। त यो जोखिमको बाटोमा अमेरिका किन गइरहेको छ? किनको एकमात्र जवाब हो, ऊ बाध्य छ। अब सामान्य ढङ्गले, शान्तिपूर्ण ढङ्गले सबैसँग मिलेर पनि ऊ टेक्ने हालतमा छैन। जस्तो उनीहरूले करको जो हतियार प्रयोग गरे, उनीहरू प्रतिस्पर्धाबाट काहीँ पुग्ने अवस्थामा छैनन्। उनी त्यति कमजोर भइसके, प्रतियोगितामा त्यति पछाडि परे, व्यापारमा त्यति पछाडि परे, सामरिक क्षेत्रमा पनि पछाडि नै परे भन्नुपर्छ। जस्तो युक्रेनमा सकेनन्, ताइवानमा जति घाँटी सुकाए पनि सकिरहेका छैनन्, उचाल्ने मात्रै हो। अमेरिका आम्ने सामनेमा कसैका अगाडि जान सकेको छैन, केवल साना देशहरू। त्यही इरानसँग भाग्यो, त्यसलाई भागेकै भन्नुपर्छ। उसले इरानको जुन शक्ति देख्यो इजरायलमा प्रयोग भएको, अमेरिका डरायो। त्यसपछि इरानमाथि अवतरणको निम्ति हमला गरे जस्तो गरेर त्यहाँबाट फर्कियो। स्थिति भयावह हुँदै गयो। हेरौँ के हुन्छ भन्न सकिन्न, तर दुनियाँ अब सामान्य ढङ्गले शान्त हुने छैन भन्ने कुरा अब निर्विवाद सत्यका रूपमा स्थापित भइसकेको छ।